नमस्कार सम्पूर्णमा, म झलकमान बुढा, रिपोर्टर हेर्ने जाजरकोट। आज मैले तपाईहरुमाझ एउटा फरक खालको भिडियो लिएर आएको छु। जुन भिडियो तपाईहरुले पछाडि देखिसक्नु भएको छ र एकैछिन त्यही भिडियोको आवाजलाई सुनिदिनुहोस्। सुन्नुभयो त हैन? तपाईहरुले थाहा पाइसक्नु भएको पनि छ होला। यो नेपाली बाजा रहेको छ जसलाई दमाहा पनि भन्ने गरिन्छ र यसलाई तामाको एउटा भाँडो हुन्छ, त्यसमा एउटा गोरुको त्यो छालालाई काटेर त्यहाँ मोडिन्छ। त्यो मोडिसकेपछि त्यो बज्ने नबज्ने भन्ने कुरा चाहिँ त्यो पानीमा भिजाइन्छ र बजाइसकेपछि त्यो बजाउने गरिन्छ। विशेष गरी यी बाजा विभिन्न प्रकारका हुन्छन्, सानोदेखि ठुलोसम्म हुन्छ। एउटा ठुलोलाई दाइनो पनि भन्ने गरिन्छ। यसमा धेरै साधनहरू हुने गर्दछन्। एउटा झ्याली भन्ने पनि हुन्छ, जो काँसको हुन्छ। यसले अत्यन्तै सुन्दर साउन्ड दिने गर्छ र त्यो आवाज त्यसपछि लिएर त्यो दमाको आवाज अति राम्रो तपाईहरूले गाउँघरतिर अथवा कुनै ठाउँहरूमा देखिसक्नु भएको छ र सुनिसक्नु भएको पनि छ होला। त्यही दमालाई बजाउनको लागि एउटा काठको आवश्यक पर्दछ जसलाई भनिन्छ गजा। यो प्रायःजसो गाउँघरतिर त्यो एउटा बोट हुन्छ चुला भन्ने, त्यही बोटको त्यो डाली काटेर त्यसलाई आगोमा तताएर बङ्गाएर जो तपाईँले पछाडि देखिसक्नु भएको छ यसरी बजाइन्छ। र यो बाजा किन बजाइन्छ, कहाँ बजाइन्छ, कस्तो अवस्थामा बजाइन्छ भन्ने कुरामा छलफल गर्न चाहन्छु र तपाईँहरू भिडियोलाई मन परेसम्म सेयर गरिदिनु होला। र अब जान चाहन्छु हामी भिडियोतर्फ। कुनै बेला दमा बाजालाई पनि सञ्चार माध्यमको रूपमा प्रयोग गरिन्थ्यो। नपुगेको ठाउँमा बाजाको माध्यमद्वारा खबर आदान प्रदान गरिन्थ्यो, जसको अवशेष कुनै ठाउँमा तत्काल हिँडेर नपुगिने तर खबर गर्नु परे दमा बाजा बजाएर खबर पुर्याउने चलन अनुभव गर्न पाइन्छ, जसलाई स्थानीय भाषामा खुट हान्ने पनि भनिन्छ। शुभ कार्यमा शुभ बाजा र मर्दा अशुभ बाजा बजाई मान्छेलाई बोलाउने पनि गरिन्थ्यो। हिजो राजा महाराजाका सभामा भेला जन्मघरमा बोलाउनु पर्दा बाजाद्वारा सञ्चार गरिन्थ्यो। समय परिवर्तनले सञ्चार माध्यम पनि परिवर्तन हुँदै आएको छ। कटुवालेको माध्यमबाट सुरु भएको सञ्चार हुलाकद्वारा चिठी आदान प्रदान हुँदै आज टेलिफोन हुँदै घरमै बसेर हरेक समाचार सुन्न र सुनाउन सकिन्छ। बाजा कहाँ बजाइन्थ्यो र किन बजाइन्थ्यो? शुभ कार्यमा, विवाहमा, व्रतबन्ध, पास्नी, न्वारन, यज्ञ, देव पूजा, मडु पूजा, दसैँ तिहार, धामी नाच, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, भैलो, जुहो पिठायो, धान रोप्दा बेसी बाजा बजाउने प्रचलन रहेको थियो। घर सराई हाँगो हान्ने, छैटु घर बनाउँदा, लिङ्गो हाल्दा, तीर्थव्रत गर्दा, नुहागी बनाउँदा, राजनीतिक कार्यमा वैशाख पूर्णिमा, साउने पूर्णिमा, विजय पूर्णिमा, माघ पूर्णिमा, माझ पूर्णिमा, चोखाको छोरा जन्मिँदा यस्तो बेला दमा बाजाको प्रयोग हुन्थ्यो भने मान्छे मर्दा अशुभ कार्यमा पनि बाजा बजाउने चलन रहँदै आएको छ।
हाम्रो देश नेपालको पुरै देशभरि नहुन सक्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराई सबै ठाउँमा प्रयोग नभए पनि देशको कुनै भागमा यसको प्रयोग भइरहेको हुँदा यो कुराको उल्लेख गर्न खोजिएको हो। विशेष गरेर यो बाजा हाम्रो कर्णाली प्रदेशतिर पनि थुप्रै प्रयोग हुने गर्दछ। मान्छे मर्दा पर्दा, बिहे गर्दा, त्यसै गरी साउने पूर्णिमा, विभिन्न शुभ साइतहरूमा अथवा अशुभ साइतहरूमा बाजाको प्रयोग हुने गरेको छ। यो मौलिक लोक बाजा, नेपाली बाजा, जो हिजो हाम्रो बाउबाजे राजा महाराजाहरूदेखि चल्दै आएको बाजालाई हामीले आजभोलि आधुनिक जमाना सम्झेर यस्ता मौलिक बाजाहरूलाई बिर्सिँदै गइरहेका छौँ।